Hello everyone, welcome to Nepal Online School. स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज चाहिँ विशेष गरेर हामी म्याट्रिक्स भन्ने जुन च्याप्टर छ क्लास 10 को अप्सनल म्याथमेटिक्सको हो, त्यो म्याट्रिक्समा चाहिँ विगतमा एसईईमा सोधेका क्वेसन र त्यसको एन्सरहरू अर्थात् त्यसको सोल्युसनहरू लिएर आएका छौँ। र विशेष गरेर चाहिँ यो अप्सनल म्याथ जुन क्लास 10 मा तपाईहरुले पढ्नुपर्छ त्यसमा म्याट्रिक्स भन्ने जुन युनिट छ त्यो अन्तर्गतको चाहिँ एक्जाममा सोधेको क्वेसनहरू मैले लिएर आएको छु र त्यसको सोल्युसन चाहिँ म तपाईहरुलाई गराउँछु। र विशेष गरेर म्याट्रिक्स भन्ने चाहिँ च्याप्टरबाट कस्ता खालका क्वेसन चाहिँ पास्टमा सोधेको छ र त्यसको सोल्युसन कसरी गर्ने त्यो कुरा म तपाईहरुलाई सिकाउँदैछु। र यस्तै खालको क्वेसन तपाईहरुलाई सोध्न सक्छ है, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। र अर्को भनेको चाहिँ पहिला पास्टमा एसईईमा आएको क्वेसन हो, त्यो भएर यो भिडियोलाई तपाईहरुले एकदम ध्यानपूर्वक हेर्नुहोला। र योभन्दा अगाडि मैले डिटर्मिनेन्टको कन्सेप्टको भिडियो बनाएर राखेको छु। यदि तपाईहरुलाई डिटर्मिनेन्ट निकाल्न आउँदैन भने, डिटर्मिनेन्ट कसरी निकाल्ने, डिटर्मिनेन्ट भनेको के हो बुझ्नु भएको छैन भने त्यो भिडियो पनि तपाईहरुले हेर्नुहोला है त। र विशेष गरेर चाहिँ त्यो भिडियो हेरिसकेपछि यो भिडियो हेर्न अझ तपाईहरुलाई सहज हुन्छ, त्यही भएर डिटर्मिनेन्टको कन्सेप्टवाला भिडियो तपाईहरुले हेर्नुहोला र त्यसपछि तपाईहरुले यस्तो क्वेसन सजिलै गर्न सक्नुहुन्छ। ल अब सुरु गरौँ है त, एसईईमा आएको क्वेसनहरूबाट हामी चाहिँ सुरु गरौँ र यसको सोल्युसन कसरी निकाल्न सक्छौँ। ल हेर्नुहोस् त, तपाईहरुलाई एसईईमा कसरी क्वेसन सोधेको छ भन्दाखेरि एक्सको मान पत्ता लगाऊ भनेर चाहिँ सोधेको छ। अनि find the value of x। ल इङ्ग्लिस नेपाली दुईटैमा भन्दै जान्छु। ल हेर्नुहोस् त, यो 1 नम्बरको जुन क्वेसन छ यो 1 नम्बरमा के भनेको छ, यस्तो खालको दिएको छ, 3 minus 3 x 5 2 equal to 9 दिएको छ। हो यो हो भने हामीले एक्सको भ्यालु कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो। जस्तै कि अब 1 नम्बरको सोल्युसनमा जाउँ हेरौँ है त, सोल्युसन। ल यसलाई समाधान पनि तपाईहरुले लेख्न सक्नुहुन्छ है। ल अब यसको समाधान कसरी गर्ने भन्दाखेरि अब पहिला त क्वेसन नै लेखौँ, minus 3 x 5 2 equal to 9 जस्ताको तस्तै छ। अब हेर्नुहोस् त, अब डिटर्मिनेन्ट निकाल्ने आइडिया त हामीलाई छँदैछ। जस्तै कि एबिसिडी को डिटर्मिनेन्ट निकाल्न पर्यो भने के गर्छौँ हामीले, ए र डीलाई मल्टिप्लाई गर्छौँ, ए इन्टु डी एडी भयो, माइनस बी र सीलाई मल्टिप्लाई गर्छौँ। ल यसरी चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ यो म्याट्रिक्सको, एडी माइनस बिसी हो। त्यही तरिकाले अब यहाँ पनि डिटर्मिनेन्ट निकाल्ने। ल अर अथवा अथवा लेख्न पनि सक्नुहुन्छ नेपालीमा। ल यसरी लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो र यो मल्टिप्लाई गर्नु पर्यो, माइनस 3 इन्टु 2 हो। अब के छ यहाँ बिचमा माइनस छ, माइनस 5 इन्टु एक्स, 5 इन्टु एक्स, ठिक छ, इक्वल टु 9 जस्ताको तस्तै छ। अब अर हेर्नुहोस् त, minus 3 into minus minus 3 into plus 2 गर्दा माइनस 6 भयो, माइनस 5 एक्स जस्ताको तस्तै छ, यहाँ 5 इन्टु एक्स गर्दा 5 एक्स भयो इक्वल टु 9। अब हेर्नुहोस् त, हामीलाई त एक्सको भ्यालु चाहिएको छ, एक्स अहिले नेगेटिभमा छ, पहिला यसलाई पोजिटिभ बनाएर लेखौँ। अब यो नेगेटिभमा भएको यो 5 एक्स हुन्छ, यसलाई उता लाँदा के हुन्छ, पोजिटिभ हुन्छ, माइनस 6, र यो पोजिटिभमा भएको चाहिँ 9 यता आउँदा के भयो, माइनस 9 भयो, equal to minus 5 plus 5 x भयो, किनभने यो माइनसले यता लग्दाखेरि प्लस 5 एक्स भयो। अर यो भनेको माइनस 6 माइनस 9 भनेको माइनस 15 इक्वल टु 5 एक्स भयो, र 5 3 जा 15, यसरी एक्सको भ्यालु कति आयो, माइनस 3 आयो। ल यसरी चाहिँ हामीले यसको सोल्युसन गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ है। तपाईहरुले डिटर्मिनेन्टको कन्सेप्ट र डिटर्मिनेन्टलाई कसरी चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा त्यो तपाईले योभन्दा अगाडिको भिडियोमा हेर्नुभएको भए यसलाई यसरी एकदम सजिलो तरिकाले चाहिँ सल्भ गर्न सक्नुहुन्छ। ल अब यो हामीले निकालेको भ्यालु मिल्यो कि मिलेन, हामीले एक्सको भ्यालु जुन निकालेको छौँ त्यो मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि यो माइनस 3लाई यहाँ राखेर चाहिँ यसको डिटर्मिनेन्ट निकाल्दा यो भ्यालु आउनुपर्छ। हेरौँ है त। ल माइनस 3, अब हामीले एक्सको भ्यालु कति निकालेका छौँ भर्खरै, माइनस 3 हो, 5 र 2। हेर्नुहोस् त अब के गर्न सकिन्छ, यो दुईटालाई मल्टिप्लाई गर्ने, यो गर्दा माइनस 3 इन्टु 2 हो, बिचमा माइनस जस्ताको जस्तै, अनि 5 इन्टु माइनस 3। ल यसले यसलाई, यसले यसलाई यो गर्दा minus 2 into minus 3 into 2 गर्दा माइनस 6 भयो, अनि माइनस इन्टु माइनस प्लस भयो, 5 इन्टु 3 जा 15। ल 15 माइनस 6 भनेको 9 आयो क्या नि त, आयो भनेपछि योसँग मिल्यो। यसरी चाहिँ हामीले यसलाई चेक गर्न सक्छौँ, हामीले निकालेको एक्सको भ्यालु मिल्यो या मिलेन भनेर यसरी चेक गर्न सक्छौँ है त। ल एकदम सजिलो छ, गाह्रो केही पनि छैन है। अब 1 नम्बरको तपाईँहरूले चाहिँ यसलाई हेर्नु होला, स्क्रिनसट गरेर यसै गरी सल्भ गर्न पनि सक्नुहुन्छ, अथवा मैले सल्भ गर्दै गर्दाखेरि तपाईँहरूले पनि चाहिँ सँगसँगै सल्भ गर्नुभयो भने अझ सजिलो हुन्छ है तपाईँहरूलाई बुझ्नको लागि है। त्यही भएर या त स्क्रिनसट गरेर मैले सोल्युसन गरिसकेपछि स्क्रिनसट गरेर हेर्नुहोस्, अथवा तपाईँहरूले म सँगसँगै यो हिसाबलाई गर्नुभयो भने अझ चाहिँ कपीमा गर्नुभयो भने अझ सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। अब सेकेन्ड नम्बरको क्वेसनमा जाउँ। सेकेन्ड नम्बरको क्वेसन के छ भन्दाखेरि 2 नम्बरको क्वेसनमा के दिएको छ हेर्नुहोस् त। यहाँ 5 छ, यहाँ माइनस 2 छ, यहाँ 2x छ र यहाँ माइनस 3 छ, इक्वल टु कति दिएको छ, 1 दिएको छ। ल अब यसबाट हामीले एक्सको भ्यालु निकाल्नु पर्यो। अब हामीलाई थाहा छ डिटर्मिनेन्टकै कन्सेप्ट हो, अरबाट सुरु गरौँ। यसको सोल्युसन हामीले यहाँ माथि लेखिसकेका छौँ। अब अरबाट सुरु गरौँ। डिटर्मिनेन्टको कन्सेप्टमा हेर्नुहोस् त, यसको डिटर्मिनेन्ट निकाल्न यो र यो मल्टिप्लाई गरौँ, 5 इन्टु माइनस 3 माइनस जस्ताको तस्तै अब 2x र माइनस 2लाई मल्टिप्लाई गरौँ, माइनस 2x into minus 2 equal to 1 जस्ताको जस्तै छ। और 5 इन्टु माइनस 3 गर्दा माइनस 15 माइनस, यहाँ हेर्नुहोस् है यो माइनस छ, यो माइनस छ, यो दुईटालाई मल्टिप्लाई गर्दा माइनस इन्टु माइनस प्लस भयो, 2 इन्टु 2 गर्दा 4 भयो र एक्स जस्ताको तस्तै छ, इक्वल टु चाहिँ कति भयो, 1 भयो। ठिक छ। ल 5 इन्टु 3 गर्दा माइनस 15 भयो, अनि यहाँ हेर्नुहोस् त 2 2 जा 4, ठिक छ, अनि बिचमा माइनस प्लस एक्स भयो। ल अब यो पछि हामीले के जान्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् यो 4x केही नगरौँ, 4x जस्ताको तस्तै इक्वल टु 1 प्लस 15, किनभने यो 15 यता नेगेटिभमा छ, अब यता जाँदा के भयो पोजिटिभमा भयो, अर्थात् 16 इक्वल टु 4x छ, अनि 4ले यसलाई काट्न मिल्यो, 4 4 जा 16, यसरी एक्सको भ्यालु 4 आयो। ल यसरी चाहिँ एक्सको भ्यालु हामीले निकाल्न सक्छौँ है। ल एकदमै सर्ट क्वेसन, एकदमै भेरी सर्ट क्वेसनमा तपाईँहरूलाई सोध्ने क्वेसन हो यस्तो खालको क्वेसन। ल हेर्नुहोस् त यसरी हामीले सल्भ गर्न सक्ने रहेछौँ। अब चेक गर्नको लागि हामीले मिल्यो कि मिलेन, हामीले गरेको मिल्यो कि मिलेन भन्नको लागि यो 4को भ्यालु यहाँनिर एक्समा हालेर चाहिँ यसको डिटर्मिनेन्ट अब निकाल्ने भने यसको भ्यालु 1 आउनुपर्छ, तब मात्र चाहिँ हामीले गरेको मिलेको छ भनेर चाहिँ बुझ्न सक्छौँ अथवा चेक गर्न सक्छौँ। यसरी चाहिँ हामीले गरेको कुरा मिलेको छ कि छैन त्यो कुरा बुझ्न सक्छौँ है त। ल यो कुरा बुझ्नु होला। अब 2 नम्बर पछि अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा जाउँ। हेर्नुहोस् है त, एकदम सजिलो छ, केही गाह्रो छैन। ल 2 नम्बर पछि अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ क्वेसन भन्दाखेरि 3x minus 3x छ अनि यतापट्टि 4 छ हो डिटर्मिनेन्टको यसरी, अनि यहाँ 9x छ, यहाँ 2x छ, इक्वल टु के छ 0 छ। ल अब यसबाट के गर्नु छ, हामीले एक्सको भ्यालु पत्ता लगाउनु पर्नेछ। अब यसलाई समाधान गर्नको लागि अब डिटर्मिनेन्ट निकालौँ। डिटर्मिनेन्टको लागि यो र यो मल्टिप्लाई गर्छौँ, 3x into 2x हो। ल अब माइनस बिचमा जस्ताको तस्तै अब 4 into 9x, 4 into 9x equal to 0 हो, और 3 इन्टु 2 जा 6, x into x x square हो, माइनस 4 9 जा 36 x equal to 0। अब यहाँ हेरौँ त, यहाँ र यहाँबाट के कमन लिन सकिन्छ, 6x common लिन सकिन्छ। 6x common लिँदा यहाँ कति बाँकी रह्यो, एक्स मात्र बाँकी रह्यो, यहाँ कति रह्यो माइनस 6 मात्र बाँकी रह्यो। ल यसरी हामीले कमन लिन मिल्यो है त। अब यसलाई मल्टिप्लाई गर्दा माथिको टर्म आउँछ कि आउँदैन, आउँछ, किनभने 6x into x गर्दा 6x square माथिको टर्म आयो, माइनस 6 6 36 इन्टु एक्स 36x। यसरी पनि हामीले यसलाई चेक गर्न सक्छौँ। अब आइदर अर, आइदर 6x बराबर 0 अर एक्स माइनस 6 बराबर 0। ल यो त हामीलाई थाहा छ, आइदर र अर हामीले गर्न मिल्छ हो।
अब हेर्नुहोस् त, यसबाट फर्स्टबाट एक्स भनेको 0 आयो र यतापट्टिबाट एक्स भनेको माइनस 6लाई उता लाँदाखेरि 6 आयो। ल, यो दुइटै भ्यालु चाहिँ यहाँ सेटिस्फाई हुन्छ है, यसमा सेटिस्फाई हुन्छ एक्सको भ्यालुमा। तपाईँहरूले यो दुइटै भ्यालु हालेर चाहिँ चेक गर्न सक्नुहुन्छ। र यसरी हामीले एक्सको भ्यालु 0 र 6 निकाल्न सक्छौँ है त। र यो दुइटै भ्यालुले यसलाई सेटिस्फाई गर्नुपर्ने हुन्छ र गर्छ नै है। यो भ्यालुलाई, यो एक्सको भ्यालु 0 र 6लाई पालै पालो तपाईँहरूले यहाँ हालेर डिटर्मिनेन्ट 0 निकाल्न सक्नुहुन्छ है चेक गर्नको लागि। ल, यसरी चाहिँ यसको सोल्युसन गर्न सकिन्छ। अब अर्कोमा जाउँ, अर्को लास्ट क्वेसन तपाईँहरूलाई एसईमा आएको क्वेसन मैले गराउँदैछु। एकदम महत्त्वपूर्ण क्वेसनहरू छ र पछि फेरि आउन सक्छ है यो क्वेसनहरू, त्यही भएर एकदम ध्यानपूर्वक हेर्नु होला। अब फोर्थ नम्बरमा के छ हेर्नुहोस् त, यस्तो खालको क्वेसन छ। अब यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, होइन त एकातिर मात्र डिटर्मिनेन्ट थियो, यतापट्टि केही थिएन, तर अहिले त दुवैतिर डिटर्मिनेन्ट छ, दुवैतिर डिटर्मिनेन्ट आएको छ। अब यसलाई कसरी सल्भ गर्न सक्छौँ हेरौँ है। ल, अब मैले यहाँ एउटा मेटेँ, कुनै एउटालाई मेट्छु म, अनि तपाईँहरूलाई सजिलो हुन्छ हेर्नको लागि। ल, अब यो जुन जुन मैले गराएको छु त्यसलाई स्क्रिनसट गरेर राख्नु होला, अथवा चाहिँ म सँगसँगै तपाईँहरूले यसलाई लेख्दै जानुभएको छ भने अझ सजिलो हुन्छ है। ल, अब 4 नम्बरको क्वेसन हामी गर्छौँ। एकदम सजिलो छ है, केही गाह्रो छैन। यस्तो खालको सजिलो क्वेसन तपाईँहरूलाई सोध्छ है त। त्यही भएर चाहिँ अलिकति बढी तपाईँहरूले चाहिँ फोकस गरेर अलिकति बढी ध्यान दिएर चाहिँ बुझ्नुभएको छ, कन्सेप्टहरू बुझ्नु भएको छ भने सजिलै यस्ता खालका क्वेसनहरू मिलाउन सक्नुहुन्छ। ल, अब सर्वप्रथम हामी क्वेसन लेखौँ, x 3 5 2 x हो इक्वल टु अर्को के छ, 5 माइनस 4 5 3 छ। ल, अब के गर्न सकिन्छ, अब अरबाट सुरु गरौँ। अब के गर्ने, डिटर्मिनेन्ट लिने, यो इन्टु यो एक्स इन्टु 2x हो माइनस 5 इन्टु 3, 5 इन्टु 3। ल, यो एउटा भयो इक्वल टु। अब हेर्नुहोस् त, यहाँ पनि डिटर्मिनेन्ट नै छ, यसको पनि डिटर्मिनेन्ट लिने, 5 इन्टु 3 र 5 into 3 minus 5 into minus 4, 5 into minus 4। ल, यसरी यसलाई निकाल्न सकियो। अब यहाँ हेर्नुहोस् त के छ, एक्स इन्टु 2x गर्दा 2x square, ठिक छ, माइनस 5 3 जा 15 इक्वल टु 5 इन्टु 3 जा 15, ठिक छ, माइनस इन्टु माइनस के हुन्छ, प्लस 4, 5 4 जा 20। ल, और 2x square equal to, अब यहाँ हेर्नुहोस् त, 15 प्लस 20 कति हुन्छ, 35, प्लस यो माइनस 15 यतापट्टि छ, यता आउँदा के भयो, प्लस 15 भयो। अब 2x square equal to के हुन्छ, 35 प्लस 15 भनेको 50 हुन्छ। यसले यसलाई क्यान्सल गर्दा एक्स स्क्वायर भनेको 25 आयो। ल, अब एक्सको भ्यालु प्लस माइनस 5। ल, यति कुरा आउने रहेछ। ल हेर्नुहोस् त, अब एक्सको भ्यालु प्लस माइनस 5 आउँछ है। एक्स स्क्वायर बराबर 25 भन्नुको मतलब एक्सको भ्यालु प्लस 5 पनि हो, माइनस 5 पनि हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। र यो दुइटै भ्यालुले चाहिँ यो इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्छ, सेटिस्फाई गर्नै पर्छ है त। ल, यति कुरा हामीले बुझ्नुपर्छ। अब एक्सको भ्यालु तपाईँले प्लस 5 पनि राख्न सक्नुहुन्छ, माइनस 5 पनि राख्न सक्नुहुन्छ। र राख्दाखेरि एकचोटि प्लस 5 राखेको छ भने यहाँ पनि प्लस 5, यहाँ पनि प्लस 5, र माइनस 5 राखेर चेक गर्नुहुन्छ भने यहाँ माइनस 5, यहाँ पनि माइनस 5 राखेर चेक गर्नुपर्ने हुन्छ। यहाँ एक ठाउँमा चाहिँ प्लस गर्ने, एक ठाउँमा माइनस गर्ने, त्यो गर्न मिल्दैन है। चेक गर्दाखेरि यहाँ प्लस 5 राखेको छ भने यहाँ पनि प्लस 5 नै राख्ने, यहाँ माइनस 5 राखेको छ भने यहाँ पनि माइनस 5 नै राख्ने। ल, यसरी चाहिँ यस्तो खालको क्वेसनहरू अब तपाईँहरूलाई पछि एसईमा आयो भने पनि तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। र यो पास्ट क्वेसनहरू मैले तपाईँहरूलाई गराएँ, एसईमा आएको पास्ट क्वेसनहरू, र यस्तो खालको क्वेसनहरू एकदमै इम्पोर्टेन्ट छ है, महत्त्वपूर्ण छ। त्यही भएर यस्तो खालको क्वेसन गर्नको लागि तपाईँहरूलाई डिटर्मिनेन्टको कन्सेप्ट थाहा हुनुपर्छ। यदि डिटर्मिनेन्टको कन्सेप्ट अझै क्लियर भएको छैन भने योभन्दा अगाडिको भिडियोमा गएर तपाईँहरूले हेर्नुहोला र त्यहाँबाट चाहिँ डिटर्मिनेन्टका सबै कुराहरू सजिलै बुझ्न सक्नुहुन्छ है त। ल, अब यति कुरा गर्नुहोला र हामी डिटर्मिनेन्टकै अरू खालको क्वेसन चाहिँ अर्को भिडियोमा लिएर आउँछौँ। त्यसमा तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है। त्यसमा भएका चाहिँ एसईमा सोधेका क्वेसनहरू हामीले लिएर आउँछौँ, हो त्यसलाई पनि नछुटाइकन हेर्नु होला है त। ल, अब आजको भिडियोमा चाहिँ हामीले यति नै गर्छौँ र तपाईँहरूले अब यो भिडियो हेर्दा केही कन्फ्युजन पाउनु भएको छ, तपाईँहरूलाई केही अप्ठ्यारो भएको छ बुझ्नु भने तपाईँहरूले हामीलाई यो नम्बरमा चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। 9849595895 यो नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ, अथवा यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर त्यहाँबाट पनि मेसेज गर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई परेको समस्या, जिज्ञासाहरू चाहिँ त्यसको सोल्युसन तपाईँहरूमाझ लिएर आउँछौँ है त। र साथसाथै अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तो खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूको लागि लिएर आइरहेछौँ। हो, त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र साथसाथै अब तपाईँहरूलाई एकदम खुसीको कुरा, तपाईँहरू एसईई दिँदै हुनुहुन्छ, एसईई पछाडि ब्रिज कोर्सको चाहिँ क्लासहरू पनि हामी तपाईँहरूलाई दिन्छौँ है। त्यसको लागि हामीलाई यही नम्बरमा एसईई सकेपछि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल, यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ र आजको भिडियोको लागि यति नै। हामी अर्को भिडियोमा चाहिँ डिटर्मिनेन्टकै अर्को खालको क्वेसनहरू जुन चाहिँ एसईईमा सोधेको छ त्यसको चाहिँ सोल्युसन लिएर आउनेछौँ है त। ल, अब म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरू अर्को भिडियोको लागि तयार भएर बस्नुहोला र यस्तै खालका क्वेसनहरू अरू पनि पाउनुभयो भने त्यसलाई प्र्याक्टिस गर्नुहोला है त। ल, हामी अर्को भिडियोमा भेट्छौँ।